एनआरएनप्रतिको सोच सकारात्मक र नकारात्मक दुवै किसिमले भेटिन्छ। बेला बखत विभिन्न टीका टिप्पणीहरू पनि सुनिन्छन्। सङ्घभित्र दिनानुदिन विकृतिहरू बढ्दै गएको भन्दै चिन्ता प्रकट गर्नेहरू पनि प्रशस्तै छन्। विशेष गरी विश्व सम्मेलन लगायत विभिन्न बैठक तथा छलफलमा हुने खर्चलाई अनावश्यक रूपमा ठान्नेको सङ्ख्या पनि बढ्दै गएको पाइन्छ। यता सङ्घभित्र गुट उपगुट बढ्दै गएको भनेर चिन्ता प्रकट गर्नेहरू पनि प्रशस्तै छन्। उद्घोष गरेका कामहरू समयमै पुरा गर्न नसक्ने, प्रतिबद्धता वा घोषणापत्रमा उल्लेख भए अनुसार काम नहुने, विभिन्न चरणमा सहयोगका लागि आफैले बोलेको प्रतिबद्धता रकम लामो समयसम्म बितिसक्दा पनि बुझाउन नसक्ने लगायत आर्थिक पारदर्शिताका प्रश्नहरू सङ्घभित्र बेलाबखत उठ्दै आएका छन्। एनआरएनका सम्मेलन तथा बैठकहरू खर्चालु हुने तथा घोषणापत्र अनुसार काम हुन नसकेको भन्दै बेलाबखत आलोचना पनि गरेको सुनिन्छ। आजको एनआरएन टकमा विशेषतः यिनै विषयसँग केन्द्रित रहँदै गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं युरोपेली क्षेत्रीय बैठक तथा नवौं महिला सम्मेलनबारे विशेष चर्चा गर्दैछौँ। आगामी जुलाई 29 र 30 तारिक लक्जमबर्गमा हुँदै गरेको बैठक आखिर केका लागि? यसअघिका सम्मेलनहरूमा घोषणा भएका प्रतिबद्धताहरू पूरा भए त? युरोपेली धनी मुलुक लक्जमबर्गको हिल्टन होटलमा हुने बैठक कतिको खर्चालु छ? वास्तवमा एनआरएनका यस्ता महँगा र खर्चिला बैठकहरू किन आयोजना गरिन्छन्? हरेक वर्ष हुने बैठकले युरोप क्षेत्रमा रहेका गैर आवासीय नेपालीहरूलाई लाभदायी छ त? बैठक वा सम्मेलनका नाममा मानव तस्करी हुने गरेको कतिपयको आरोप पनि छ। यसबारे एनआरएन कतिको सजग छ? आज यिनै जिज्ञासाका लागि गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रका संयोजक शिवकुमार बरुवाललाई हामीले सम्पर्क गरेका छौँ। बरुवाल 11औं युरोपेली बैठकको मूल आयोजक समितिका संयोजक समेत हुनुहुन्छ। बरुवालजी, तपाईँलाई एनआरएन टकमा स्वागत छ।
धन्यवाद बसन्तजी।
सबैभन्दा पहिले तपाईँलाई प्रश्न गर्छु, युरोपेली धनी मुलुक लक्जमबर्गको हिल्टन होटलमा हुने एनआरएनको युरोपेलीय बैठक कतिको खर्चालु ठान्नुहुन्छ?
खर्चालु भन्नाले विशेष गरेर त्यहाँ स्वाभाविक रूपबाट हो, लक्जमबर्ग एउटा धनी राष्ट्र, त्यसमा पनि हामीले हिल्टन होटलमा गर्दैछौँ, त्यो केही खर्चालु त छ नै। अधिकतम खर्चलाई न्यूनीकरण गर्ने हिसाबले त्यहाँको हिल्टन होटल जुन 4 स्टार होटल भए पनि उनीहरूसँग हामीले प्याकेजमा एउटा हामीले डिल गरेर सकभर हामीले त्यहाँको खर्च, त्यहाँको कोठाहरूको लाग्ने रकमलाई पनि हामी एकदम न्यून गरेर कार्यक्रम अगाडि बढाएका छौँ। उनीहरूले हामीलाई प्याकेजमा हामीलाई उनीहरूको नियमित दरभन्दा हामीलाई सस्तोमा उहाँहरूले कोठाहरू, हलहरू उपलब्ध गराउनु भएको छ।
जस्तो एनआरएनलाई यो तारे होटलहरूमा सम्मेलन गर्ने, बैठक गर्ने भनेर आलोचना भइ नै रहन्छन्, तर यो तारे होटलहरूमा बैठक गर्ने एउटा बाध्यता छ कि आवश्यकता छ कि अथवा एनआरएनको लागि किन महत्त्वपूर्ण छ?
यो यस्तो छ, विशेष गरेर हामीले यो युरोपमा बैठक अथवा सम्मेलन गर्दाखेरि स्वाभाविक रूपबाट हामीलाई धेरै सङ्ख्यामा हाम्रा सहभागीहरू उपस्थित हुनुहुन्छ। धेरै सङ्ख्यामा सहभागी उपस्थित हुँदाखेरि उनीहरूलाई हामीले बस्नको लागि, खानको लागि यो व्यवस्थित तरिकाले राख्नको लागि स्वाभाविक रूपबाट हामीसँग हाम्रा नेपालीहरूका अथवा हाम्रा गैर आवासीय नेपालीहरूका घरहरू, गैर आवासीय नेपालीहरूका रेस्टुरेन्टहरू त्यति सबैलाई पुग्ने खालका हुँदैनन् र स्वाभाविक रूपबाट हामीले कार्यक्रम गरिसके पछाडि कमसेकम एउटा व्यवस्थित कार्यक्रम बनाउनुपर्छ। प्रभाव कार्यक्रम बनाउँदाखेरि स्वाभाविक रूपबाट हलदेखि लिएर सम्पूर्ण कुरा गर्नको लागि यो होटलहरूमा नै गर्नुपर्ने हाम्रो बाध्यता छ र त्यो व्यवस्थापन पक्षलाई प्रभावकारी बनाउन र हामीलाई चुस्त दुरुस्त तरिकाले कार्यक्रम गर्नको लागि हाम्रो जनशक्तिलाई हामीले खेर नजान, हामीले हाम्रो जनशक्तिलाई अरू व्यवस्थापनमा भन्दा पनि एउटा प्रोडक्टिभ काममा लगाउनको लागि हामीले होटलहरूमा गर्ने गर्छौँ, जसले गर्दाखेरि धेरै हलदेखि लिएर सम्पूर्ण कुराहरू, बस्ने कुराहरू सबै होटलले व्यवस्था गर्दै आउँछ र हामीलाई कार्यक्रम गर्न सजिलो हुन्छ। त्यो हिसाबले पनि हामीले गर्छौँ। र सँगसँगै अर्को कुरा के जोडौँ भने हामी गैर आवासीय नेपालीहरू हामी डायस्पोरामा छरेर रहेका छौँ। हामी वर्षमा एकचोटि, 6 महिनामा एकचोटि हामी एक ठाउँमा उपस्थित भएर हाम्रो अनुभवहरू आदान प्रदान गर्छौँ। स्वाभाविक रूपबाट हामी गैर आवासीय नेपालीहरू विदेशमा कुनै पेसा व्यवसाय गरेर हामीले के अर्थोपार्जन गरेका छौँ। त्यसले गर्दाखेरि पनि हामीले कम्तीमा एनआरएनका कार्यक्रममा जाँदा केही हामीले एउटा रमाइलो, केही एउटा होलिडे गए जस्तो पनि महसुस गराउन सकियोस्, एनआरएनलाई एउटा कमसेकम त्यो किसिमको आभास पनि दिन सकियोस् भन्ने हिसाबले पनि हामीले होटलमा गर्ने गर्छौँ।
जस्तो एनआरएनको यस्ता बैठकहरूमा हुने, सम्मेलनहरूमा हुने खर्चलाई लिएर विभिन्न टीका टिप्पणीहरू गरिन्छ, प्रष्ट रूपमा राखिदिनुहोस् न, यत्रो बैठकमा ठुलो खर्च हुन्छ, यसको स्रोत चाहिँ के हो, कहाँबाट तपाईँहरूले खर्च जुटाउनुहुन्छ?
यो खर्चको स्रोत विशेष गरेर हामी सबै गैर आवासीय नेपालीको योगदान नै यो खर्चको स्रोत हो। हामीले यसमा जो जो सहभागी हुनुहुन्छ उहाँहरूले सहभागी भए बापत सहभागिताको लागि त्यहाँको हाम्रो दर्ता शुल्क तिर्नुहुन्छ। त्यहाँ होटलमा बस्ने रुमको लागि उहाँहरूले, कोठाको लागि उहाँहरूले आफै तिर्नुहुन्छ र सँगसँगै यो केही व्यावसायिक व्यक्तित्वहरू हुन्छ, हाम्रो गैर आवासीय नेपाली सङ्घमा पनि हुन्छ, अन्य नेपालका पनि हुनुहुन्छ। यहाँ स्थानीय स्तरमा पनि केही व्यवसायहरू जसले हाम्रो 500 भन्दा बढी सङ्ख्यामा एउटा प्रतिनिधिहरू त्यहाँ उपस्थित हुन्छ। उहाँहरूको उपस्थितिमा उहाँहरूको एउटा व्यवसाय प्रवर्धनको लागि कतिपय व्यावसायिक घरानाहरूले, कतिपय उद्योगपतिहरूले, व्यापारीहरूले हाम्रो कार्यक्रमको लागि प्रायोजन गर्नुहुन्छ र बाँकी रकम हामी गैर आवासीय नेपालीहरू जो जो सहभागी हुन्छौँ उनीहरूबाट नै हामी आफै योगदान गरेर जुटाउँछौँ।
जस्तो अहिलेको 11औं युरोपेली बैठक लक्जमबर्गमा हुँदै गर्दाखेरि युरोपेली बैठक भनिन्छ, हरेक वर्ष आयोजना हुन्छ र विशेष त बैठकमा हुने विभिन्न छलफलका कुराहरू, मुद्दाका विषयवस्तुहरू, त्यहाँ प्रस्तुत हुने एजेन्डाहरू र तयार गरिने घोषणापत्रलाई लिएर पनि टीका टिप्पणीहरू गरिन्छ। अहिले त्योभन्दा अगाडि हामीलाई प्रश्न पारिदिनुहोस् न, अहिलेको युरोपेली बैठकको उद्देश्य के हो र के विषयमा चर्चा गर्दै हुनुहुन्छ?
हामीले हरेक वर्ष युरोपियन बैठक गर्ने गर्दछौँ र यो वर्ष हामीले विशेष गरेर हाम्रा नियमित विषयवस्तुहरू छन्, जस्तो हामीले युरोपमा छरिएर रहेका गैर आवासीय नेपालीहरूको साझा समस्या के हुन्, ती समस्याहरूलाई पहिचान गर्ने र तिनीको सामूहिक रूपबाट समाधान गर्ने हामीले प्रयत्न गर्नेछौँ। सँगसँगै हाम्रो युरोपमा हाम्रो 27वटा राष्ट्रमा गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद गठन भएको छ। ती राष्ट्रिय समन्वय परिषदले यहाँको उद्देश्य अनुरूप के के गतिविधिहरू गरिरहनु भएको छ र के के परियोजनाहरू नेपालको लागि र यो युरोपमा नेपालको परिवर्तनको लागि के के परियोजनाहरू गरिराख्नु भएको छ, जसमा पर्यटन प्रवर्धन पर्न सक्छन्, एउटा लगानी पर्न सक्छन्, के के कामहरू गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदले गरेका छन्, तिनीहरूको बारेमा हामीले एउटा प्रतिवेदनहरू सुन्ने र सुनाउने र सामूहिक रूपबाट छलफल गर्ने गरिन्छ। र सँगसँगै अहिले हामीले विशेष गरेर त्यो हाम्रो आन्तरिक समस्या सँगसँगै नेपाल राष्ट्रको लागि हामीले तिनवटा काम, विशेष गरी यो पर्यटन प्रवर्धन, यो र हामी युरोपमा हामीले गैर आवासीय नेपालीहरूले सिकेका सिपहरूलाई कसरी नेपालमा हस्तान्तरण गर्न सकिन्छ, प्रविधिहरूलाई कसरी हस्तान्तरण गर्न सकिन्छ र सँगसँगै हामीले गैर आवासीय नेपालीहरूले आर्जन गरेको ससानो पुँजीलाई एकीकृत रूपबाट नेपालको समृद्धिको लागि कसरी नेपालमा भित्राउन सकिन्छ भनेर यो पर्यटन प्रवर्धन, नलेज ट्रान्सफर र इन्भेस्टमेन्ट यो विषयमा छलफल गर्ने, यो विषयमा एउटा माहौल वातावरण बनाउने उद्देश्यले हामीले यो बैठकको आयोजना गरेका छौँ।
ठिकै छ, लगानी को वातावरण तय गर्नु, पर्यटन प्रवर्धन गर्नु, सिप हस्तान्तरण गर्नु, यी बेला बखत र विभिन्न सम्मेलनहरूमा हुँदै आएका विषयवस्तुहरू हुन्, छलफल बढी नै रहन्छन्। तर युरोपेली बैठकमा 27वटा राष्ट्रिय समन्वय परिषदहरूको उपस्थिति त्यहाँ भइरहँदा पनि जति बेला पनि प्यानल डिस्कसन भइने, एउटै विषयवस्तुमा विभिन्न चर्चा परिचर्चाहरू भइ नै रहने, एउटै व्यक्ति दशौं पटकसम्म बोल्ने र त्यहाँ सुन्दा सुन्दा बस्दा बस्दा वाक्क भएका गैर आवासीय नेपालीहरूको टीका टिप्पणीहरू पनि सुनिन्छ र अन्त्यमा राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरूको प्रतिवेदन सुन्ने फुर्सद पनि नहुने, 2 मिनट समय पनि नदिने, 2 मिनट बोल्ने बित्तिकै फेरि त्यसलाई समय कटौती गर्ने र गुनासाहरू सुन्न नपाउने धेरै बैठकमा, विशेष गरी युरोपेली बैठकमा प्रष्ट रूपमा देखिँदै आएको गुनासो पनि यो हो। यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ अहिले?
यसलाई विशेष गरेर बसन्तजीले जसरी यस विस्तृत रूपमा भन्नुभयो, यसभन्दा अगाडिको बैठकमा यस्तै समस्याहरू हुन्थे भनेर म पनि हरेक बैठकमा सहभागी हुन्थेँ र म यसभन्दा अगाडि राष्ट्रिय समन्वय परिषदमा पनि मैले काम गरिसकेको, म आइसिसी सदस्य पनि भएको, मैले पनि यी गुनासाहरू हामीले युरोपियन बैठकमा पोख्ने गर्थेँ र अहिले म आफै यो युरोपियन बैठक एउटा सञ्चालन गर्ने, बैठकको आयोजना गर्ने ठाउँमा म पुगेको छु। त्यसकारण अवश्य पनि हामीले विगत वर्षहरूभन्दा सुधारेर यो वर्ष लैजान्छौँ र मैले विभिन्न यसभन्दा अगाडि हाम्रो यो आयोजक समितिका 3-4वटा बैठकहरूमा पनि मलाई धेरै हाम्रो आइएसका हामीभन्दा माथिल्ला पदाधिकारीहरू साथीहरूलाई पनि हामीले यो पटकको बैठकमा हामीले अलि परिवर्तन गरेर लैजानुपर्छ। हामीले काठमाडौँ गर्ने एउटा विश्व सम्मेलन जस्तै केही विस्तृत रूपबाट सबै विषयवस्तुलाई यहाँ उठान नगरौँ। विशेष गरेर युरोपका समस्या र युरोपका राष्ट्रिय समन्वय परिषदका समस्या, राष्ट्रिय परिषद समन्वय परिषदका अध्यक्षहरूका भावनाहरूलाई बढी समेटौँ र निश्चित हामीले जे थेम, जुन मुद्दा अथवा जुन नारा हामीले तय गरेका छौँ त्यही विषयवस्तुलाई मात्र हामीले छलफल गरौँ भनेर मैले धेरै साथीहरूसँग छलफल चलाइरहेको छु। मलाई हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्षदेखि लिएर उपाध्यक्ष, महासचिव सबैले नै ठिक छ, तपाईँहरूले अलि परिवर्तन गर्नुहोस्, पहिलाभन्दा फरक तरिकाले लैजानुहोस् भनेर उहाँहरूले पनि सुझाव दिनुभएको छ। त्यसकारण यस पटकको बैठकमा अवश्य पनि तपाईँहरूले चुस्त दुरुस्त पहिलाभन्दा फरक र सहभागीहरूलाई भावनालाई समेट्ने खालका कार्यक्रमहरू अथवा डिस्कसनहरू हामी अगाडि ल्याउनेछौँ।
युरोपको समस्याको विषयमा कुरा गर्दा अहिले धेरै नेपाली युवाहरू चाहिँ मानव तस्करको फन्दामा फसिएका छन्। कतिपय लिबियाबाट सामुद्रिक डुङ्गा हुँदै आउने क्रममा ज्यान गुमाएका छन् र इटालीमा धेरै नेपालीहरू त्यसरी नै लिबियाबाट हुँदै डुङ्गामा जोखिम मोल्दै आएका घटनाहरू पनि सार्वजनिक भएका छन्। त्यहाँ गैर कानुनी रूपमा युरोप छिर्नेकै लागि बिचौलियालाई मोटो रकम बुझाएर अल्पत्र परेका युवाहरूको सङ्ख्या पनि बढी भएको पाइन्छ। यसो भनिरहँदाखेरि राष्ट्रिय समन्वय परिषदले युरोप क्षेत्रलाई जानकारी दिँदा पनि त्यति चासो राखेन भन्ने गुनासो पनि बेला बखतमा हामी कहाँ सम्पर्क गर्दै उहाँहरूले राख्नु भएको थियो। यो विषयमा के भन्नुहुन्छ? यति धेरै घटनाहरू छन्, यति धेरै संवेदनशील कुराहरू छन्, धेरै मान्छेहरू अल्पत्र परेका छन्। साइप्रसबाट चेलीहरू इटाली आउने नाममा विभिन्न ठाउँमा मानव तस्करको बिचौलियाको फन्दामा छन्, कोही कोही घरेलु कामदारका रूपमा आएर दुर्व्यवहार भएका छन्। यी विभिन्न घटनाहरू युरोपमा धेरै सकिन्छ। पोर्चुगलका घटना त्यस्तै छन्, स्पेनका घटना त्यस्तै छन्। धेरै र लाखौँ रकम चाहिँ जोखिममा राखेका छन्। घर परिवारमा ठुलो ऋण छ, तर पनि युवाहरूमा युरोप मोह छ। यस्ता धेरै जटिल समस्याहरू हुँदा पनि एनआरएनले ठुल्ठुला गफ मात्रै गर्ने तर काम नगर्ने, यी कुराहरूमा सरकारहरूसँग सरकारसँग गएर समन्वय नगर्ने, रोक्नको लागि पहल नगर्ने भन्ने ठुलो गुनासो छ नि।
त्यही त, यही विशेष गरेर हामीले अघि नै मैले भनेको थिएँ, यो युरोपियन बैठकमा हाम्रो युरोपका आन्तरिक समस्या, राष्ट्रिय समन्वय परिषदका समस्या जुन कुरा भन्यो त्यो समस्यामा यही विषयवस्तु पर्दछन्। यो हामीले यसभन्दा अगाडिको बैठकभन्दा पनि हाम्रो यो अन्य बैठकहरूमा विस्तृत रूपबाट छलफल गरेका छौँ। पोर्चुगलको राष्ट्रिय समन्वय समितिका अध्यक्ष, पोल्यान्डका राष्ट्रिय समन्वय अध्यक्ष, इटालीका अध्यक्षहरूले यो समस्याहरूलाई यसभन्दा अगाडिको बैठकमा हाम्रा आन्तरिक समस्याहरूलाई उठाइएन। विशेष गरेर हामीले यो विशेष गरेर यो माइग्रेसनको समस्या भन्न बित्तिकै हामीले यो मिडल इस्टलाई मात्र हेर्ने गऱ्यौँ। मिडल इस्टमा भन्दा अहिले युरोपमा झन् विकराल समस्या बढ्दै गइरहेको छ भनेर तपाईँले जुन अहिले भूमिकामा भन्नुभयो त्यस्तै केही महसुस हामी सबैले गरेका छौँ। धेरै समस्या युरोपमा पनि भइरहेका छन् र त्यो समस्यालाई हरेक देशमा, युरोपबाट 27वटा राष्ट्र छन्, जुन जुन देशमा त्यस्ता समस्याहरू छन् त्यसका रिपोर्टहरू त्यो राष्ट्रिय समन्वय परिषदलाई आइरहेका छन्। त्यसलाई विस्तृत रूपबाट तपाईँहरूले यो युरोपियन बैठकमा लिएर आउनुहोस्, हामी विस्तृत रूपमा छलफल गरौँ। त्यसमा नेपाल सरकारको विशेष गरेर प्रतिनिधि पनि उपस्थित हुन्छ, नेपाल सरकारको मन्त्री पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण हामीले यसरी एउटा अवैध रूपबाट एउटा युरोपमा जसरी एउटा दलालको फन्दामा परेर नेपाली चेलीहरू, नेपालीहरू जुन एउटा विभिन्न एउटा परिस्थितिमा फसिरहेका छन् तिनीहरूलाई कसरी न्यूनीकरण गर्ने, विशेष गरेर नेपाल सरकारको एउटा नीति निर्माण क्षेत्रमा नै हामीले कसरी त्यसलाई दबाब दिन सक्छौँ भन्ने विषयमा पनि हामीले खुलेर छलफल गरौँ। यसभन्दा अगाडिको बैठकहरू
बरुवालजी, यसो भनिरहँदाखेरि 10औं युरोपेली बैठकमा महामहिम राजदूतको उपस्थितिमा गैरआवासीय नेपाली सङ्घका यसअघिका तिनैजना अध्यक्षहरूको उपस्थितिमा चेक रिपब्लिकबाट पनि, पोल्यान्डबाट पनि, पोर्चुगलबाट पनि, साइप्रसबाट पनि यस्ता घटनाहरूको बारेमा विवरणसहित आउनुहोस्, हामी प्रमाण दिन्छौँ भनेर चाहिँ राष्ट्रिय समन्वयका अध्यक्षहरूले त पुऱ्याइसक्नु भएको हो नि एक वर्ष अगाडि। खै त सरकारसँग समन्वय गरेको, खै त कुनै योजना ल्याएको? किन पटक पटक हामी लाखौँ रुपियाँ खर्च गरेर होटलमा बसेर हामीले सम्मेलनहरू गर्छौँ, बैठकहरू गर्छौँ, चर्चा परिचर्चा गर्छौँ, सुन्छौँ, तर हामीले 2 वर्षको समय कसले जित्ने, कुन गुटबन्दी, कसरी आफू अध्यक्ष बन्ने, कसरी उपाध्यक्ष बन्ने भन्ने कुरामै गएको भन्ने त धेरै गुनासो सुन्न लाग्यो नि।
होइन, त्यसको लागि काम भइरहेको छ वसन्तजी। जस्तो के हो भने हामीले विशेष गरेर नेपालमा अहिले हाम्रो एउटा माइग्रेसन सम्बन्धी एउटा समिति नै छ। त्यो समितिले विस्तृत रूपबाट आफ्नो एउटा कार्ययोजना बनाएर नेपाल सरकारलाई पेश गरेको छ र यो ठाउँमा समस्या छन्, यो ठाउँबाटमा लिकेजहरू छन्, नेपाल सरकारले त्यो ठाउँमा पहल गरिदिनु पर्यो भनेर अहिले श्रम तथा रोजगार मन्त्रालयमा नै धेरै कुराहरू एड्रेस सम्बोधन भइसकेका छन् र पनि हामीले जति गर्न सक्नु पर्थ्यो त्यति गरिसकेका छैनौँ। तपाईँलाई जानकारी गरौँ, युरोपमै पनि हामीले के गर्यौँ भने यसभन्दा अगाडि हामीले, मैले अघि नै भने, विशेष गरेर यो मिडल इस्ट, मलेसिया जानेहरूको समस्यालाई मात्र हामीले बढी फोकस भयो। त्यस कारण होइन, युरोपमा पनि समस्या छ माइग्रेसन सम्बन्धी भनेर हामीले युरोपमा पनि हामीले हाम्रो युरोपमै रहेका हाम्रो पूर्व आइसी सदस्य दीपक खरेलजीको नेतृत्वमा एउटा माइग्रेसन इस्यु सम्बन्धीको एउटा समिति नै, एनआरएनको मात्र एउटा समिति नै बनाएर त्यो समितिले विस्तृत रूपबाट अध्ययन गरिरहेको छ, रिपोर्टहरू तयार गरिरहेको छ, कुन कुन ठाउँमा समस्याहरू छन्, त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर त्यो प्रतिवेदनहरू तयार गरिरहेको छ। यो युरोपियन बैठकमा हामीले त्यसको विषयमा छलफल गर्छौँ। यसभन्दा अगाडि पनि छलफल भएर कतिपय कामहरू हुने क्रममा छन् र पनि जति गर्न सक्नु पर्थ्यो त्यति गर्न सकिरहेका छैनौँ। तर यसपटक मैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामीले त्यो समस्याहरूलाई तपाईँहरूले पनि उठाउनुहोस्। सम्बन्धित फोरमहरूमा कतिपय के हुन्छ भने समस्याहरू अलिक बाहिर बढी उठाइदिने र चाहिने फोरमहरूमा समस्याहरू नआउने, समस्या थाहा भए पनि थाहा नभए जस्तो गरेर बस्दिने, त्यस्तो किसिमको कामहरू पनि यस अगाडि भइरहेका छन्। तर अहिले विस्तृत रूपबाट समस्याहरू त्यो छन् भनेर हामीले किटान गरेर समस्याहरूलाई पहिचान गरौँ र त्यो फ्लोरमा ल्याउँ र छलफल गरौँ। अवश्य पनि हामीले सायद यो बैठकमा विस्तृत रूपबाट छलफल गर्नेछौँ र एउटा समस्याको समाधान खोज्ने पनि हामीले प्रयत्न गर्नेछौँ वसन्तजी।
यो त रह्यो विभिन्न युरोपका समस्याहरूको कुरा र कतिपय कुराहरू हामीले बोल्नै पर्ने हुन्छ कि मिडियामा कुरा उठाउनै पर्ने के हुन्छ भने एनआरएनका नेताहरू आफूले प्रतिबद्धता गर्ने रकम भटाभट बोल्छन्, तर उनीहरूले त्यो रकम चाहिँ समयमा बुझाउँदैनन्, हस्तान्तरण गर्दैनन्, अर्थात् अकाउन्टमा डिपोजिट गर्दैनन्। जस्तो केही उदाहरणहरू दिउँ, जस्तो एनआरएनको भवनको लागि अहिले भटाभट काम भइरहेको छ केन्द्रको भवन बन्नको लागि, जहाँ 19,75,86,960 रुपियाँ प्रतिबद्ध भएको थियो र अहिलेसम्म खातामा 11,65,08,581 रुपियाँ मात्र जम्मा भएको छ। बाँकी रकम त्यत्रो काम हुँदा पनि अहिलेसम्म बुझाउन सकेको छैन। हुन त तपाईँ युरोप संयोजक हुनुहुन्छ, तर पनि यो युरोपियन क्षेत्रीय बैठकमै भएको अर्को तपाईँलाई म उदाहरण दिन्छु, जो बार्सिलोनामा सम्पन्न युरोपियली क्षेत्रीय बैठकमा शङ्खमूल पार्क निर्माणका लागि 1,53,68,268 रुपियाँ 93 पैसा प्रतिबद्धता रकम भएको थियो र अहिलेसम्म खातामा 1,17,85,383 रुपियाँ बैङ्कमा जम्मा भएको छ, ताकि शङ्खमूल पार्क निर्माण प्रक्रिया सकिने चरणमा पुगिसकेको छ। तपाईँ बेल्जियममा हुनुहुन्छ, बेल्जियममा रहेका कतिपय एनआरएनकै जति सहयोगी हुनुहुन्छ, एनआरएनकै नेतृत्व गर्नुभएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रतिबद्धता गरेको रकम चाहिँ बुझाउनु भएको छैन। मैले यहाँ सार्वजनिक गरिनँ। म यति भन्न खोजिरहेको छु कि युरोपेली बैठकमा म यति अमाउन्ट दिन्छु, यो रकम दिन्छु भनेर घोषणा गर्ने, तर चाहिँ त्यो रकम चाहिँ बोलेपछि वर्षौँ बित्दाखेरि पनि खातामा रकम जम्मा नगरिदिने। अब युरोपबाट बाँकी रहेको यो बक्कौता रकम उठाउने जिम्मेवारीको नेतृत्व तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
स्वाभाविक रूपबाट मैले गर्नुपर्छ र गरी पनि रहेको छु। हामीले यो हाम्रो यो नयाँ कार्य समिति आइसके पछाडि हामीले यो 17-19 को कार्यकालमा तपाईँले जुन अहिले रकम प्रस्तुत गर्नुभयो हाम्रो भवनको लागि, शङ्खमूलको लागि, त्यस पछाडि अन्य धेरै शीर्षकमा बोलिएका रकमहरू नउठेका स्वाभाविक हो, तर त्यो उठ्ने क्रम तीव्र रूपमा जारी छ। यो बिचमा हाम्रो बैठकहरूमा पनि व्यापक रूपले हामीले छलफल गरेका छौँ र हाम्रो कोषाध्यक्ष, सहकोषाध्यक्ष र यो अर्थ हेर्ने हाम्रो नेपालको सचिवालयका साथीहरूले नियमित रूपबाट युरोपमा विशेष गरेर हाम्रो क्षेत्रमा कुन कुन क्षेत्रमा कुन कुन देशमा को कसको कति रकम बाँकी छ त्यसको नियमित विवरण पठाउनु भएको छ र त्यो विवरणलाई मैले सम्बन्धित देशको राष्ट्रिय समन्वय परिषदका अध्यक्ष, महासचिव, त्यो देशको प्रतिनिधित्व गर्ने आइसी सदस्यहरूलाई नियमित भनेका छौँ। जुन तपाईँले जुन भवनको लागि भन्नुभयो त्यो रकम पनि अहिले धेरै रकमहरू उठिसकेको छ र त्यस्तै शङ्खमूल पार्कको लागि पनि जति रकम हो स्पेनकै इआरएममा धेरै रकमहरू प्रतिबद्धता गरेका थिए, तीमध्येमा केही रकमहरू अहिले उठिसकेका छन् वसन्तजी। र हामीले के के गर्न खोजिरहेका छौँ भने विशेष गरेर दुईटा पक्ष छ यसको। कतिपय अवस्थामा त के हो भने यो रकम प्रतिबद्धता गर्ने, बोल्ने एउटा भनेको के भने एउटा आर्थिक एउटा सहयोग गर्ने, एउटा च्यारिटीमा आफूले आर्जन गरेको केही रकम दिने, त्यो एउटा भोलिन्टियरी गर्ने कुरो हो। त्यो सबै साथीहरूले कम्तीमा कतिपय साथीहरूले, कतिपय गैर आवासीय नेपालीहरूले आफूसँग केही पैसा भएर पनि एउटा राष्ट्रको लागि अथवा एउटा सामाजिक कामको लागि एउटा आर्थिक सहयोग बोल्न सक्नुहुन्न। तर कतिपय गैर आवासीय नेपालीहरू बोल्नुभयो र बोलेको रकम समयमै दिनुभएको छैन र पनि उहाँहरूले दिन्न भन्नुभएको छैन। त्यसकारण ढिलो चाँडो सबै कुरा व्यवस्थित गरेर दिनुहुन्छ। यसलाई के हो भने कतिपय अवस्थामा हामीले के हो भने कम्तीमा बोल्दै नबोल्नुभन्दा त केही रकम त बोल्नुभयो नि। कतिपय साथीहरू हुनुहुन्छ बोल्दै बोल्नुहुन्न, उहाँहरूसँग धेरै नै रकम एउटा राष्ट्रको लागि अथवा एउटा सामाजिक कार्यको लागि, एउटा परोपकारी कामको लागि दिने हैसियत छ र पनि बोल्नुहुन्न। तर कतिपय गैर आवासीय नेपालीहरूले सकि नसकी ल है यस्तो राम्रो काम हो भनेर आफ्नो रकम प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूलाई आज नभए भोलि कम्तीमा उहाँहरूले म दिन्छु भन्नुभएको छ। त्यस कारण यसलाई सकारात्मक रूपबाट ल्याउँ, त्यो बोलेको रकम हामीले ढिलो चाँडो अवश्य पनि उहाँहरूले दिनुहुन्छ, उठाउँछौँ भन्ने मलाई लागेको छ।
त्यसपछि अब हामी अन्त्य अन्त्यतर्फ आएका छौँ। जस्तो लक्जमबर्गमा हुने बैठक जहाँ युरोपका 27 भन्दा बढी मुलुकहरूबाट सहभागिता जनाइन्छ, यसको तयारी कस्तो चलिरहेको छ र अहिले तपाईँहरू के के गर्दै हुनुहुन्छ? मूल आयोजक समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ र यसको पछिल्लो रिपोर्ट अथवा अपडेट के छ, जानकारी दिनुहोस् न तयारीको बारेमा। र जो जो सहभागी हुन चाहनुहुन्छ हो त्यो युरोपेली बैठकमा सहभागी हुन चाहनेको लागि कसरी सहज हुन सक्छ र होटल बुकिङदेखि लिएर रजिस्ट्रेसनदेखि लिएर यावत कुराहरूमा के नयाँ प्रविधिहरू छन् अहिले र कसरी सहज बनाउँदै हुनुहुन्छ?
युरोपका 27वटा राष्ट्रको मात्र नभएर यो डायस्पोरामा छरिरहेका हाम्रो एनआरएनको अहिले 78-80वटा राष्ट्रमा हाम्रो एनआरएनको राष्ट्रिय समन्वय परिषद गठन भइसकेको छ। ती देशहरूबाट पनि तपाईँहरू सबै नै सहभागी हुन सक्नुहुन्छ भनेर सबैलाई हामीले आह्वान गरेका छौँ। र सबै रिजनबाट अमेरिका, अस्ट्रेलिया, मिडल इस्ट, जापानदेखि लिएर सबै ठाउँबाट प्रतिनिधिहरू आउन उत्सुक हुनुहुन्छ। र हामीले के अपेक्षा गरेका थियौँ भने हाम्रो स्वाभाविक रूपबाट यो पटक अलिक कम उपस्थित हुन्छ कि भन्ने हामीलाई सुरुमा लागेको थियो। तर अहिले उहाँहरू सबैको प्रतिक्रिया देख्दा उहाँहरू सबै नै अहिले धेरै नै उपस्थित हुने, सबै देशबाट हामी उपस्थित हुन्छौँ भन्नुभएको छ। र यसमा विशेष गरेर के के कुरा महत्त्वपूर्ण रह्यो यसपटक भने यसपटकको हाम्रो युरोपियन बैठकमा नेपालबाट नेपालका माननीय परराष्ट्र मन्त्रीज्यू आफै आउँदै हुनुहुन्छ। त्यस पछाडि हाम्रो नेपाल सरकारका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईज्यू आउँदै हुनुहुन्छ। त्यस पछाडि हाम्रा अर्थविदहरू आउँदै हुनुहुन्छ, पर्यटनविदहरू आउँदै हुनुहुन्छ, नेपाल सरकारको उच्च ओहदाका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। सँगसँगै परराष्ट्र मन्त्रीज्यूले के भन्नुभएको छ भने युरोपभरिका महामहिम राजदूतज्यूहरूलाई पनि त्यहाँ उपस्थित गराउनको लागि उहाँहरूले आफ्नै तर्फबाट पहल गरिरहनु भएको छ। त्यसकारण पनि अहिले हामीले प्रत्यक्ष रूपबाट युरोपमा छरेर रहेका गैर आवासीय नेपालीहरूले नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू, नेपाल सरकारको मन्त्रीहरू, नेपाल सरकारका जसले हाम्रा कुरा सुन्नुपर्छ ती व्यक्ति त्यहाँ उपस्थित हुनुभएको र हामीले सजिलै सुनाउन सकिने भएको कारणले धेरै युरोपबाट पनि अब उपस्थित हुनको लागि उहाँहरूले हामी आउँछौँ भन्नुभएको छ। र त्यसको लागि हामीले स्वाभाविक रूपबाट हामीले त्यो रजिस्ट्रेसनको लागि प्रति व्यक्ति प्रति प्रतिनिधिले 100 युरो तिरेर उहाँहरूले अनलाइन पनि रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। त्यो हाम्रो www.erm2018.org भनेर हामीले एउटा छुट्टै वेबसाइट बनाएका छौँ। सँगसँगै सम्बन्धित व्यक्तिहरूले सम्बन्धित देशको राष्ट्रिय समन्वय परिषद अथवा त्यहाँको आइसिसी प्रतिनिधि मार्फत पनि रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र होटलको लागि हामीले खुला अनलाइन बुकिङ अहिले को व्यवस्था गरेका छौँ। एउटा होटलमा 2जनादेखि 3जना व्यक्तिहरू मिलेर पनि बस्न सक्नुहुनेछ।
अन्त्यमा जाँदा जाँदै बैठक वा सम्मेलनका नाममा चाहिँ मानव तस्करी हुने गरेको कतिपयको आरोप पनि छ, यसबारे एनआरएन कतिको सजग छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यसमा हामी सम्पूर्ण रूपमा सजग छौँ र यसमा विशेष गरेर यसभन्दा अगाडि त्यस्तो काहीँ केही हुन खोजेको कि भन्ने हल्ला मात्र हो, त्यसको कुनै तथ्यगत छैन। तर पनि हामीले कुनै हदमा पनि जस्तो नुल हाम्रो सुन्ने हुन्छ यसको के अरे विशेष गरेर कुनै व्यक्तिले पनि अथवा कुनै समूहले पनि कुनै आयोजक समितिको तर्फबाट कसैले पनि त्यसको हाम्रो एउटा अख्तियारको दुरुपयोग गरेर कसैले त्यस्तो गर्न खोज्छ भने त्यसलाई हामीले कारवाही गर्नेछौँ। र हाम्रो स्वाभाविक रूपबाट एउटा कुरा के कुरा बुझ्न जरुरी छ भने यति ठुलो बैठकमा, युरोपियन बैठकमा नेपालबाट केही पत्रकारहरू आउन सक्नुहुन्छ, नेपालबाट केही मन्त्रालयका व्यक्तित्वहरू आउन सक्नुहुन्छ, केही व्यवसायीहरू आउन सक्नुहुन्छ। उहाँहरू आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, जानुहुन्छ। केही व्यक्ति आए, पत्रकार आए अथवा व्यवसायिक व्यक्तित्वहरू आए, व्यवसायीहरू आए भन्दैमा त्यसलाई मानव तस्कर भनेर फेरि भनिहाल्ने, दुई चारजना व्यक्ति आउँदा किन यति धेरै आउनु पर्थ्यो भनेर हामीले एउटा त्यसलाई अलिक गलत तरिकाले विश्लेषण गर्ने पनि हाम्रो प्रचलन छ, त्यसलाई पनि हामीले रोक्नुपर्छ। र मानव तस्कर कहीँ कतै कुनै ठाउँबाट त्यस्तो हुने खालको सङ्केत देखिनु भयो भने यहाँहरूले हामीलाई समयमै सजग गराउनु होला। मिडियाको पनि एउटा महत्त्वपूर्ण हात हुन्छ। हामी सचेत हुनेछौँ, सजग हुनेछौँ र कुनै हालतमा पनि त्यस्तो किसिमको क्रियाकलाप हामीले हुन दिने छैन। नमस्ते।
हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रका संयोजक शिवकुमार बरुवाल। आजको एनआरएन टकमा विशेष गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं युरोपेली क्षेत्रीय बैठक तथा नवौं महिला सम्मेलनको बारेमा केही चर्चा गर्यौं। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने हिरालाल श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणाभाट आज्ञा चाहन्छु। नमस्ते।